होइन, यसरी बोल्दिनँ दिदी भन्यो, अँ भने आफ्नै चार भाइलाई देखा जस्तै गरेर देखेर आज म फसेको हो होइन। कानुन जति बोले पनि यही हो,
एउटै हो क्या, गाँठो एउटै हो।
म गलत छु भने मलाई सजाय होस् होइन। जति मान्छेले आरोप लगाएछन्, म यदि मलाई म कहीँ न कहीँ त गलत देखिन्छु होला नि त, यदि म गलत छु भने त कोही मेसेज होलान् होइन, कोही कहीँ कल रेकर्ड होला, यत्तिकै त डिल हुँदैन होला मान्छेसँग। साँच्चै भन्नुपर्दा मैले आज जति दुःख गरेको छु, म यो काठमाडौँमा मैले आफ्नो लागि सोचेको छैन, म मेरै बाबुआमाको शिर ठाडो गर्नको लागि हो कि। तर यो कसको कसको छोरालाई भेटाएर होइन विश्वास गरेर आज मेरो बाआमालाई हार्दिक श्रद्धाञ्जली भन्दा म त्यो मरेको सोच्नु पनि सक्दिनँ के
झन् आयो वर्ष।
होइन। अनि ठिकै छ, मेरो बाआमालाई मारेका छन्, केही छैन। अनि सानो बच्चा के बोल्नै जान्दैन, त्यो सुलग हेर न, त्यो सुलग त्यसले के जाने होला कि, त्यसलाई के थाहा छ होला, त्यसलाई नै हार्दिक श्रद्धाञ्जली भनेका छन्। केही छैन। विश्वास गर्नेले एकै वचनमा विश्वास गर्छ, विश्वास नगर्नेलाई टाउकै फुटाएर उसको सामने घाँटी रेटे पनि विश्वास गर्दैन। पापी हो नि त यो त, एक प्रकारको पापी हो नि त। मेरो यति सोझो फ्यामिलीमाथि आएर, हाम्रो साई खानदान भनेको यस्तो खानदानमाथि आएर त्यो एउटा काम नलाग्ने नालायक, म त नालायक भन्छु।
बच्चालाई नि गाली खानु पऱ्यो होइन, बच्चालाई पनि त्यस्तो।
मेरो सानो सुलग बच्चालाई सम्म रिप आएको छ के। त्यो मेरो सानो बच्चा बोल्नै नसक्ने बच्चाले त्यसलाई सहयोग गर्यो होला र नेपालीहरूले त्यसलाई गाली गरे। मेरो बुढेसकालमा मलाई त अहिले त मेरो लागि त बाबुआमा त एकदमै जुन भनौँ न डुब्न लागेको जुन हो के। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, जतिखेर पनि हार्दिक श्रद्धाञ्जली भन्दाखेरि मलाई कति गाह्रो भयो होला। मेरा बाबुआमालाई जिउँदै मारेको छ त्यसले। भाइ तैँले मेरो आँसुमा बेचिस् होइन मलाई, तँलाई म कहीँ गए पनि छोड्नेवाला छैन। म कानुनसम्म ढकढकाइसकेको छु होइन। त्यही भएर त्यो अपराधी हो, त्यो अपराधीलाई सजाय पाउनै पर्छ। मेरा जिउँदा त्यसका त बाबाआमा मरिसकेका थिए, मेरा बाबाआमालाई जिउँदै मार्यो, त्यसलाई कहिले पनि सुख नहोस्, कहिले पनि शान्ति नहोस्, तँलाई म कहीँ गए पनि छोड्नेवाला छैन।
बाबुको आँखा चाहिँ के भइरहेछ, के सम्झिनु भयो छोरीको कुराले कि?
अब पीडा चाहिँ लाग्छ कि। अर्को कुरा मलाई पीडाभन्दा पनि अहिले बढी चाहिँ रिस भनौँ न, आक्रोश चाहिँ बढी छ। किनभने अर्को कुरा अब पीडा पनि हुने भयो, किनभनेपछि न्याय नपाउन्जेल होइन अलि पीडा लाग्दो रहेछ।
तर पीडा पनि छ।
सच्चा नेपालीको छोरा होस् भने त सुरुको कहाँ छस्, सुरुको आइजा होइन। तैँले ममाथि जे दाग लगाएको छस् त्यो दागलाई हटा, त्यसपछि बरु गलतै त भए पनि कसरी सही गराउनुपर्छ, कसरी सपोर्ट गर्नुपर्छ, मलाई जुन दाग लागेको छ त्यसले हटायो भने बरु सारा नेपालीले बरु अझ त्यसलाई सपोर्ट गर्छ होला, बरु माया गर्छ होला। तर यसरी लुकिस् भने नि भाइ त पानि मुनि गए पनि बाँच्दैनस् क्या। बाउले उता सर भनेन यार, दुनियाँले त्यस्तो गाली गरिरहेको कि मलाई
एउटा म यो सबै होइन, मेरो नोकरी फुच्चा फुच्ची छोडेर हिजो पनि आन्दोलन लागेका मान्छे हुँ। म डराउँदिनँ, म मात्रै गल्तीदेखि डराउँछु।
ब्ल्याकमेल गरेको थियो। अनि त्यो मैले म्युजिक भिडियोको आधा कुरा गराएको थिएँ, जस्तो त्यति बेलामा पनि त म मरिहाल्छु, अब म मेरो भिडियो सुटिङ एउटा भिडियो यादगारको लागि राखिदिनु दिदी होइन, भोलि म मऱ्यो भने एउटा भाइ थियो भन्नु होला भनेर ती सेम त्यस्तै सिन हालेर मेरो घरसम्म सुटिङका ती क्लिपले अहिले मैले कति गाली खाइरहेको छु। मान्छेहरूलाई मैले गएर यो सुटिङको क्लिप हो, म हस्पिटल अहिलेसम्म गएको छैन भन्दा त रिपोर्ट समाएर हिँडेको छिस् त, त्यसो भए तैँले रिपोर्ट बोक्दा बोक्दै पनि हस्पिटल गएको छैन भन्छ क्या। त्यही हाम्रै मिडियाको बहिनीले पठाएको फोटो पठाइसकेपछि मैले तिनसँग कन्भर्सेसन गर्दाखेरि तिनले के भनौँ, मैले डरले लुकाएको हो दिदी, मैले तपाईँलाई भन्न सकेन सरी भनेको म्यासेज स्क्रिनसट मैले म्याक्सिमम् मिडियालाई पठाएको छु कि भनेपछि मिडियाले पनि थाहा पाइसक्यो, थाहा पाइसक्दा पनि उसले मलाई अझ लुकाउन खोजिरहेको थियो क्या। मेरो सारा जिउँदै फ्यामिलीलाई मारेको छ क्या त्यसले। भनेपछि सहयोगी दादाहरू धेरै थिए नि त, तर मेरो सपोर्टमा कोही बोलेनन्। म कानुनमा गएँ, जसले सुरुमा सहयोग गर्यो उनीहरू सबै चुप लागेको छन्। भोलि कानुनले त स्टार्टिङमा कसले यो अभियान उठाएको भनेर क्वेसन गर्छ होला नि त होइन। एउटा उसको त्यो रोना धोनालाई देखेर विश्वास गरेर त्यो अपराधी त्यो त साँच्ची नै ब्लड क्यान्सर लाएर तडपी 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 मरेको मेरो आँखाले देख्न पाऊँ कि।
त्यही त टिका सानो दिदीलाई मैले अब बिचरा दिदी त गर्नु साथ दिनुभयो होइन, तर मैले बिर्ख विश्वकर्माको बाबाआमा छैन भन्ने पनि हाम्रो पूर्णिमा लामा बहिनीबाट पनि थाहा पाएको हो होइन।
दिदीले त एकदम साथ दिनुभएको छ।
अनि ऊ साँच्ची नै ब्लड क्यान्सर हो त बहिनी, यो भाइले मलाई यस्तो यस्तो कुरा गरेको छ, के ब्लड क्यान्सर हो त, तिमी त पहिलादेखि गइराखेको रहेछौ, पोस्ट सोस्ट पनि देखिरहेको छु, के हो खास साँच्चै नै ब्लड क्यान्सर हो भन्दा अँ दिदी हो, मैले नि अब कति सहयोग गरेको छु, अब डाइपरहरू पनि मैले किनेर ल्याइदिन्छु दिदी, उसको त बाबाआमा छैन, अब सहयोग त उसलाई चाहिएको छ भनेर त्यसरी उनीहरूले भन्दाखेरि न म गएको हो नि त होइन। मान्छेले के भनेको छ भने स्टार्टिङदेखि संचिता शाहीले सहयोग गरेको छ भन्छ क्या, मैले स्टार्टिङदेखि सहयोग गरेकै छैन पहिलो कुरा। दोस्रो कुरा जति सहयोग गर्ने मान्छे छन् उनीहरू सबै चोखो बनाएका छन् होइन, बिचरा उनीहरूले पनि त रिपोर्ट हेरेनन् होइन होला, हेरेनन्।
त्यही त।
अब अहिले म उनीहरूको नामै जोडिएको छैन, त्यही भएर उनीहरूले बोल्न सायद जरुरी ठानेनन् होला, किन मेरो ठाउँमा बसेर हेरेनन् होला के, लायकै छैन नि। जब कि यत्रो मेरो हामी फ्यामिलीलाई यत्रो रुवाएको छ, सारा सहयोगी गर्ने सहयोगी दादा, म प्राउडली म सहयोगी दादाहरूको नमन गर्न चाहन्छु कि उहाँहरूले मलाई यति हौसला दिनुभएको छ नि, जो सहयोग गर्ने मान्छेले मलाई क्वेसन गर्नुपर्ने हो नि त, तर उहाँहरूले मलाई कति धेरै हौसला दिनुभएको छ क्या, बहिनी नआत्तिनु है, नआत्तिनु, तपाईँ आफ्नो इमेजको लागि मात्रै तपाईँले आफ्नो कानुनमा लड्नुपर्छ, नभए हामी त तपाईँलाई विश्वास गर्छौँ भनेर भनेका म्यासेजहरू देख्दाखेरि म एकदमै भनौँ न अझ मलाई हिम्मत बढेको हो। बिर्ख विश्वकर्मालाई भेटिँदाखेरि होइन, पक्रिँदाखेरि सुरुमा कसले चाहिँ तिमीलाई ब्लड क्यान्सर भएको भनेर पोस्ट हालेको भन्दा त उसको सारा डिटेल त्यतिखेर आएर त बोल्नुपर्छ होला नि त। तर मान्छेले मलाई अहिले के भनेको छ भने होइन फर्स्ट संचिता नै अभियन्ता हो म भन्छ क्या, नबुझिकन बोल्छ। अनि उनीहरूलाई के भन्ने, मैले के जवाब दिने?
सहयोग गऱ्यौँ। अब सहयोग आफ्नै व्यक्तिगत ढङ्गले घरबाट मात्रै अब सम्भावना थिएन। अब त्यो बिमार, अब उसले भनेको बिमार अत्यन्त अलि ठुलै भन्ने देखियो।
ब्लड क्यान्सर हो यो पनि।
अब मतलब चाहिँ अब त्यसै कारणले हारगुहार गर्नतिर धेरै कलाकारहरू, धेरै चाहिँ मान्छेहरू लागेका छन्। अब त्यसलाई अलिकति अझ के हो भनेपछि हामीले बढी चाहिँ हाम्रो गल्ती कहाँ भयो भने हामीले भावनात्मक हिसाबले पनि माया दिनुपर्छ भनेर परिवार कोही छैन भन्ने मान्छेलाई हामी छौँ भनेर भन्यौँ। अलि अझै हाम्रो गल्ती त्यो भयो। हिजोको घटना, यो तिनकुनेको घटना, राजावादीहरूको टिममा लागेर अब आन्दोलन गर्न गएका मान्छे कसैको पसल फुटाल्दै गर्दा ल अब हामीसँग त ल खान पाइन्छ, लड्न पाइन्छ भनेर त्यो पसलको सामानहरू उठाउँदै लिँदै गरेको र बिचरा हुन् लाग्छ मलाई तिनीहरू निसाय मान्छे नै हुन्, गरिब नै हुन्। तिनका नामै सुन्दा पनि मतलब मलाई लाग्छ त्यस्तो चाहिँ महिलाहरूका नाम सुन्दा पनि तिनीहरू निसाय मान्छे हुन्। तर भन्नेले चाहिँ के गरिदिए, ल हामीसँग लागेपछि त आन्दोलनमा सारा चाहिँ अब त भोलि केही ऋणै तिर्न पर्दैन, अन्त चाहिँ खाना पाइन्छ, लाउन पाइन्छ आदि इत्यादि भनेर त्यस्तो प्रकारले फसाउने प्रकारको जो मान्छेहरू छन् होइन, यथार्थता नबुझिकन मतलब चाहिँ कसैको पछि लागिहाल्नुहुन्न। हामी लगायत अब यो सुन्ने मान्छेहरूले पनि होइन अलि विचार गरेर मात्रै लाग्नपर्छ। तर जिउनको लागि कठिन छैन, आफ्ना हात छन् भनेपछि जिउन सकिन्छ। त्यो प्रकारको अहिले सरकारले गरेका छैन त पनि विभिन्न प्रकारका चाहिँ नि सङ्घ संस्था होइन, सरकार निसायहरूको लागि होइन, जग्गा दिने, औषधिका कुरा, विद्यालयका कुरा, शिक्षाका कुरा एकातिर उठिराखेका छन्। त्यसैले व्यवस्थापन गर्नको लागि अलिकति ठुलो प्रकारको चाहिँ आम्दानी यो देशले गर्न सकेन होइन, तर अवस्था छ, गर्न सकिन्छ। ठगेर खानेहरूदेखि सतर्क रहनुपर्ने अवस्था चाहिँ एउटा शिक्षा दियो।
अब अहिले कानुनमा गइसकेपछि हामी त ढुक्क छौँ। अब कानुनले होइन, अब यति गाली हरियो रुखमा आगो लगाएर लाग्दैन, तातो पानीले घर पोलिन्न भन्ने त सबैलाई थाहा होला नि।
शाही परिवारलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि सबैजना?
सन्चै छौँ।
आराम छौँ।
अलिअलि खुसी पनि पलाइरहेको होला। अब त कानुन निकायबाटै बिर्खलाई चाहिँ पक्राउ पुर्जी जारी गरिसक्नु भएको छ होइन। अब अलिकति केही नभए पनि थोरै भए पनि अब त्यसलाई हामीले भेट्न सक्छौँ भन्ने आशा कतिको पलाएको छ भनौँ न।
एकदमै विश्वास, म विश्वास गर्ने मान्छे होइन, मैले एकदमै धेरै विश्वास गरेको छु।
अझैसम्म पनि कन्ट्याक्टमा हुनुहुन्न है हामी कसैसँग, भनौँ न संचिता अब बाबा मम्मीसँग त हुने कुरा पनि भएन, यहाँ आउँदाखेरि मात्रै उसले चेपारो घस्ने मान्छे हो होइन, तर जोसँग सम्बन्धित हुनुपर्ने हो उहाँसँग नै कन्ट्याक्टमा हुनुहुन्न।
बरु पछि मिडियासँग बरु तिमीहरूसँग लड्यो होइन, ऊ मसँग त त्यति बेलाबाटै कन्ट्याक्ट विहीन भयो हो नि त, ऊ त मसँग त कन्ट्याक्टमै छैन।
भनौँ न बिर्ख कन्ट्याक्टमा नहुँदै गर्दाखेरि चाहिँ यहाँ अझै अर्को के कुराहरू पनि आइरहेछ भने चाहिँ सञ्चिताले नै कन्ट्याक्ट विहीन बनायो र उसलाई भगायो र मिडिया पनि यसमा छ भन्ने खालको कुराहरू धेरै आइरहेको छन् कि कमेन्टहरूमा।
अब त्यो नबुझ्ने मान्छेलाई होइन टाउकै फुटाऊ होइन, आफै मर अनि आफ्नो ज्यानलाई खतम गरे नि विश्वास गर्दैन होइन, पहिलो कुरा। दोस्रो कुरा मैले के गरेको र मैले उसलाई एउटा विश्वास गरेर होइन, एउटा माया गरेर एउटा सपोर्ट गरेको फ्यामिली होइन, त्यही नै अहिले मलाई यत्रो ठुलो घात गर्यो। अनि अर्को कुरा म भगाउने भए म काहीँ न काहीँ हाम्रो कल रेकर्ड भनौँ न, काहीँ न काहीँ म्यासेजहरू त भेट्छ होला नि त भोलि कानुनले। मैले यत्तिकै भगाउन मिल्छ त्यसलाई? कानुनसम्म पुगिसकेका मान्छेलाई भगाउन मिल्छ भने? म गलत छु भने त म त त्यही बिर्ख जसरी भाग्छु नि त, म किन कानुनको ढोका ढकढकाउन जान्छु न्यायको लागि? त्यही भएर त्यो भन्ने मान्छे केही छैन।
अब बाबा मम्मीतिर आउँछु म, सञ्चितासँग त धेरै कुराकानीहरू गरिसकेका हो होइन, जिउँदै भएर पनि हार्दिक श्रद्धाञ्जली खानु पर्यो है शाही परिवारले। बाबा हटेछन्।
अब जिउँदै हुँदा हार्दिक श्रद्धाञ्जली खान पर्यो, तर गलत गरेको भए, हामीले बदमासी गरेको भए तर चित्त बुझाइन्थ्यो, अनि सहयोग गर्दा उपकार गर्दा खानुपर्दा अलि पीडा अनुभूति भएको छ।
यो भनौँ न अलिकति कहिलेकाहीँ हुन त नखाएका विषहरू आफूले आफ्नो टाउकोमा आउँछ भने जस्तै नै भयो यहाँहरूलाई होइन। एउटा मानवताको हिसाबले सहयोग गर्दै गर्दाखेरि चाहिँ आज यत्तिका धेरै गालीहरू आइरहेको छन्। अब त कानुनले पनि केही गर्नुहुन्छ भन्ने धेरै अलिकति आशा पनि पलाएको छ भनौँ होइन। तर पनि जति धेरै बयान दिए पनि त्यति धेरै विश्वास मानिराख्नु भएको छैन कि त्यो कमेन्टहरू उत्तिकै छन्, उस्तै नै छन्, ए शाही परिवारले भगाए अथवा तपाईँहरूले पनि मैले भनिहालेँ गाली एकदमै धेरै खाइराख्नु भएको छ, यो बिर्ख विश्वकर्मालाई भगाए भन्ने मात्रै आरोपहरू धेरै धेरै आइरहेको छ नि।
यो भन्नेले के भन्ने भन्ने कुरा प्रमुख होइन। आखिरी चाहिँ के हो भनेपछि हामी नेपाली अथवा हाम्रो घर परिवार अलि बढी विश्वास गर्ने भए नाताले अब यो विश्वासको कारणले हामीले अलि बढी भनाइ खाछौँ। ठिकै छ, मुख्य कुरा हामीले पिर मान्नुपर्ने अथवा गलत मान्नुपर्ने विषय कहाँ हुनेछ भने जो हामी कानुनी निकायमा पुगेका छौँ, हामीले विश्वास गरेका छौँ, भोलि त्यो मान्छे समातिन्छ, समातियो भनेपछि आखिरी गलतको रहेछ भन्ने कुरा प्रष्ट हुन्छ, त्यो विश्वास गरेका छौँ। अहिले भन्नेले त अब कोही रिसले भन्यो कि कसैले बुझाइ त्यस्तै भएर भन्यो कि त्यो भन्नेले भन्दै गरोस्, त्यति आपत्तिको कुरा भएन।
ओके, जस्तो बिर्ख विश्वकर्मालाई चाहिँ तपाईँ जस्तो हामी लगायत मिडियाकर्मीहरूले भगायौँ अरे, सञ्चिताले भगायो अरे, तिमीहरूको हात छ अरे, आधी आधी पैसा खाएको छ अरे, मैले भनिरहेको छु ए भगवान् हामीले खाएको भए हामी यसरी चाहिँ सबैसँग फेस टु फेस कुरा गर्न सक्दै सक्दैनथ्यौँ। अनि कतिपयले चाहिँ कमेन्ट गर्नुभएको छ कि बुझ्ने यही फिल्डबाटै के अरे लोकेसन ट्र्याप गर्न सकेनौ उसको नम्बरबाट भन्ने खालको कमेन्टहरू कि त्यो देख्दा पनि झनक्क रिस उठ्ने कि गर्नुपर्ने गरिरहेकै छौँ, कानुनी निकायमा ढोका ढकढकाउन गएकै हो, यतिसम्म कि पक्राउ पूर्जी आयो है भन्दा पनि कसैको मन शान्त गर्न सकेनौँ एउटा कुरा होइन।
तपाईँले बाहिरको पब्लिकले त ल गर्यो कमेन्ट, हामीले सबैलाई जवाफ दिन सकिँदैन, त्यो अब कानुनले गर्दा। तर जो मिडियाभित्रकै मान्छेहरूले कमेन्ट गर्नुभएको छ भने उहाँलाई पनि भन्नु न त, योमा तपाईँले हेल्प गर्नुहोस्, हामीलाई नै झन् सजिलो हुन्छ। उसको लोकेसन तपाईँले पनि ट्र्याप गर्न मिल्छ नि त, उहाँले पनि त खोज्न मिल्छ होइन र? न्याय चाहेको मान्छेलाई त ऊ मान्छेलाई अन्याय लागेको मान्छेले त हामीलाई यत्रो अन्याय पर्दा त गएर कमेन्ट गर्ने होइन के? कानुनको ढोकामा गइसकेको मान्छेलाई त्यो बारम्बार कमेन्ट गर्नुभन्दा उहाँले पनि हेल्प गरे हुन्छ।
अझै उहाँहरूसँग भएका प्रमाणहरू हामीलाई दिनुभयो भने अझै धेरै सहज हुन्थ्यो, बरु सहज हुने वातावरण दिनु त कहाँ हो कहाँ हो।
हो
ए नम्बरबाट मैले भनिहालेँ नि, उहाँले जुन व्यक्तिगत चलाउनु पर्ने मोबाइल नै चलाउनु भएको छैन, जुन यति सबै कानुनहरू उहाँको लोकेसन कहाँ के पत्ता लगाउन सकिराख्नु भएको छैन। हामी चाहिँ अब सामान्य मान्छेले चाहिँ कहाँ छ के छ भनेर चाहिँ कसरी त्यो आइरहेको हुन्छ कमेन्ट देखेर मलाई एक दुईवटा कमेन्ट जस्तै अस्ति मैले हालेको कमेन्ट देखेँ यही इन्डस्ट्रीमै, म नाम लिन्न, उहाँले गरेको कमेन्ट देखेर मलाई झनक्क रिस त उठिसकेको थियो, तर पनि ठिकै छ उहाँहरूले बुझ्नु होला होइन, तर अलिकति आक्रोशित त हुन पाइ नै हालिन्छ जस्तो अलिकति रिस त उठ्छ नि होइन। उहाँले हामी तपाईँ हामी लगायतलाई चाहिँ ट्र्यापमा पारेर यस्तो दुःख दिएर आफू चाहिँ आनन्दले रिल्याक्स तरिकाले जिन्दगी जिराख्नु भएको होला सायद।
जिरख्या होला के त्यो त, त्यसलाई त के हजुर भन्ने हो र, त्यो त हजुर भन्न लायकै छैन नि।
जी एकदम।
जब कि यत्रो मेरो हामी फ्यामिलीलाई यत्रो रुवाएको छ, सारा सहयोगी गर्ने सहयोगी दादा, म प्राउडली म सहयोगी दादाहरूको नमन गर्न चाहन्छु कि उहाँहरूले मलाई यति हौसला दिनुभएको छ नि। जो सहयोग गर्ने मान्छेले मलाई क्वेसन गर्नुपर्ने हो नि त, तर उहाँहरूले मलाई कति धेरै हौसला दिनुभएको छ क्या, बहिनी नआत्तिनु है, नआत्तिनु, तपाईँ आफ्नो इमेजको लागि मात्रै तपाईँले आफ्नो कानुनमा लड्नुपर्छ, नभए हामी त तपाईँलाई विश्वास गर्छौँ भनेर भनेका म्यासेजहरू देख्दाखेरि म एकदमै भनौँ न अझ मलाई हिम्मत बढेको हो। बाँकी रह्यो कमेन्ट गर्ने भने त नि सबैलाई जवाब दिन सकिँदैन क्या, जवाब दिएकै त हो त। जवाब दिँदा क्वेसनमाथि क्वेसन गर्छन् भने हामी कानुनी रूपमा गइसकेका छौँ, पक्राउ पूर्जी आइसकेको छ होइन, अनि भोलि के सत्य के गलत त आइहाल्छ नि, भन्नेलाई रोक्न सकिँदैन क्या।
मम्मी जस्तो अब शाही परिवारले नै पैसा खाएका आरोपहरू आए यहाँ त है, जस्तो कानुनी प्रोसेसमा गइसक्दा पक्राउ पूर्जी आइसक्दा पनि कतिले त खै पक्राउ पूर्जीको त्यो प्रमाण खै हामीलाई भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो। शाही परिवारले बिर्ख विश्वकर्मासँग मिलेर पैसा खाएकै हो र भगाएकै हो भन्ने खालका आरोपहरू धेरै आए, के भन्नुहुन्छ?
अब के भनौँ है, अब यो सबैले देखेकै कुरा हुन्, जानेकै कुरा हुन्, हजुरहरू छोराछोरी यो कानुनी सम्बन्धी है सबैले चिनेकै कुरा हुन् है, अहिले थाहा पाएकै सबैले भोगेका त छौँ हामीले है। अब अहिले यसको लागि अझ पनि अनि कानुनमा गए पनि अझ सन्जिताले भगाएको भन्ने है, अनि अब कानुनदेखि माथि त केही नहोला नि, हो कि छ? केही छैन। हामी त त्यही कानुनको भरको मान्छे त हौँ, हामीले त केही थाहा पाएनौँ है। हामीले त अब त्यो बदमास हो त्यो, अहिले त्यसलाई कसरी सजाय दिने दिलाउने, कानुनले पनि त पुर्जी पठायो कि नै? अब सबै लागेर त्यसलाई खोज्ने कि अझ संचिता साईकै अनि भगाएको हो भगाएको भनेर यसको बेइज्जत गर्दै हिँड्दै रहने के? खै खै भनौँ त सबैले यसले के बिराइ त अनि? त्यो सपोर्ट गरिदिई सहयोग गरिदियो भने हात जोडिया त होला, हात जोडिया हो कि नै? मैले पनि हात जोडेँ, त्यहाँभित्र म पनि गएको छु, मैले पर सकी
तपाईँ आफै पनि त मेरो जग्गा बेचेर भए पनि म केही रकम दिन्छु भन्नुभएको थियो,
मैले पनि अब बिरामी भएपछि त हामी पनि त बिरामी भयौँ, झालिया मान्छे पऱ्यौँ त है। अब त्यो पनि आफ्नै मान्छे हो भने आफ्नै कोठामा अनि ल्यायौँ। अब मैले त खाना सहित छुट्टै गराइदियो है, त्यो बिरामीलाई त हाम्रो खाना हुन्न नि अनि भनेर त्यस्तो व्यवस्था। अहिले त्यसलाई अनिवार्य मेरो अनुरोध के छ भनेपछि त्यसलाई जसरी सन्जितालाई होइन मरौँ कि बाँचौँ त भएछ त अहिले हो, बिना विषको विष लागेको छ कि नै? सबैले त्यही विष लागेकै हो भन्ने कि अलिकति यसलाई हौसला पनि बढाउने सबै त मान्छे उही मै जस्तै आमा, अब मेरै छोराछोरी जस्तै सबै यो नेपालभरि त होला नि त, दाजुभाइ दिदीबहिनी सब होला होइनन्। अब यस्तो यसलाई सङ्कट किन पार्ने क्या? कानुनमा गइसके पनि अलिकति भन्न त छोड्नुपर्ने नि, छोड्नुपर्ने हो कि नै? अब गर्दा त कानुन गर्छ भनेका छौँ हामीले है।
किन समाएर बिर्खलाई।
अब बिर्खलाई कसरी अब ल्याउने त? हामी ल्याइसक्यौँ, हामी सक्छौँ। कानुन त सबैभन्दा ठुलो होला त कानुन, त्यो कानुनले खोज्नु पर्यो। हामी त त्यही आशामा छौँ हो, कहिले अब हामीलाई यही ठाउँ भेटायौँ। हामी त खोज्न सक्ने भए त पहिल्यै खोजिहाल्थ्यौँ नि। हामीले बिराएको थिएनौँ, यसले बिराएको थिएन, हामीले बिराएको थिएनौँ, हाम्रो घरको परिवारले बिराए, हामी झन् पेलियौँ क्या। त्यो बिरामी छ भन्यौँ, हामीले एका ठाउँदेखि बस्न पाएनौँ, खान पाएनौँ है। अहिले हाम्रै टाउका यस्तो आउने थियो भन्ने त हामीलाई थाहा थिएन नि। अब त्यही बुझ्नु पऱ्यो नि, सबै कानुनले पनि बुझिदिनु पऱ्यो, त्यो मान्छेलाई खोजिदिनु पऱ्यो। हाम्रो अनुरोध भने त त्यो हो नि। अब अहिले बारम्बार है, अहिले त्यो सबै अझ फेरि पनि कानुनमा गइसके पनि अझ हामीले त्यस्तै त्यस्तै सुन्नुपर्ने। यसले संचिता साईले के बिरायो होला त? खोज्नुपर्ने त बिर्खलाई होला नि। हो, हामी त सबै कहाँ बोलाउनुहुन्छ सरकारले उहीँ आउँछौँ भने त हामीले हिजो पनि भन्यौँ, आज पनि भन्छौँ, भोलि पनि त्यही भन्ने त। हामी त उनीहरू गोठा बादशाह हामीले त केही थाहा पाएको छैनौँ नि।
कति ठ्याक्कै एक महिना त भयो होला सम्पर्कविहीन भएको होइन? कस्तो भनौँ न, न नम्बर चलाएको छ, न फेसबुक युज गरेको छ, न टिकटक, न वाट्सएप, न भाइबर होइन? कति धेरै कोसिस गर्दा पनि सकिरहेन भनेपछि त उहाँको दिमाग त एकदम मास्टर माइन्डै रहेछ भनेर यहाँबाटै थाहा भइहाल्छ होइन? तर यो एक महिनामा धेरै सहनु पऱ्यो है तपाईँले पनि, भनेको गालीहरू त छँदैछ, आफूसँगै बाबा आमाले खानु परेको गाली, त्यो बच्चाले खानु परेको गाली, तर आफ्नो भनौँ न यो एक महिनामा पनि स्ट्रङ चाहिँ हुनुभयो होला तपाईँ यो चिजहरूले पनि होइन? अझै पनि गाली छन् है, बिर्खेलाई लुकाइस्, तैँले कहाँ हालिस् टाइपका कमेन्टहरू अझै पनि छन्। आफूले त गाली खानुभयो खानुभयो, बिचरा बुढो भएको बाबा आमाले पनि गाली खानु परिरहेछ कि आज उहाँको कारणले गर्दाखेरि।
सायद उसको बाबुआमा थिएन, त्यही भएर मेरो बाबुआमाको महत्त्व बुझेन क्या उसले होइन, किनकि उसको बाबुआमा भएको भए मेरो बाबुआमाको महत्त्व पनि बुझ्थ्यो होला त्यसले। अनि दोस्रो कुरा अब संसारले मेरो बाबाआमालाई गाली गर्नु भनेको उनीहरूको आफ्नो बाबाआमालाई गाली गर्नु हो कि, बाबाआमा त बाबाआमै हुन् नि त होइन। एउटा छोराछोरीको लागि, छोराछोरीको हितको लागि साथमा नहिँड्ने हिँड्ने बाबुआमालाई गाली गर्ने भनेपछि उहाँ छोराछोरी पनि अब आफ्नै बाबुआमालाई गाली गरे सरह हो। अब मन त धेरै दुख्यो होइन, रुने कति एकान्तमा कति रोयो रोयो होइन, तर मान्छेले आँसुलाई कमजोर बनाउँदो रहेछ कि, मलाई धेरै नै कमजोर बनायो। त्यही भएर मैले अहिले रुनुभन्दा पनि म गलतै छैन त, मैले के गरे हो र, म अहिले पनि आफूलाई पनि एटलिस्ट म आफैलाई क्वेसन गर्छु, मैले के गरे हो र, मैले विश्वास गरेर मैले माया गरेर एउटा साथ सपोर्ट दिएको त हो नि, सपोर्टमा पनि यत्रो धेरै विश्वासघात भयो त, घातीले मलाई विश्वासघात गर्यो त म के गरौँ? अनि सहयोग मैले मात्रै कहाँ गरे हो र भने, सहयोग त मभन्दा धेरै धेरै मान्छे अगाडि कति मिडिया गइसकेका थिए होइन, कति सहयोगीदाताहरू गइसकेका थिए, हामी त पछि गएको हो नि त। तर मैले के सोचेँ भने
किन उहाँहरू चाहिँ किन बोल्नु भएको छैन कि भनेको तपाईँसँग कन्ट्याक्टमा आउनु खोज्नु भएको छैन कि? नामै भनिदिउँ न, पूर्णिमा लामाले पनि सहयोग गर्नुभएकै हो होइन? अब बिर्ख विश्वकर्माले टिका लगाएका अरू अन्य दिदीहरू किन आउनु भएको छैन, उहाँहरू किन बोल्नु भएको छैन? यहाँ चाहिँ भनौँ न सञ्चितालाई मात्रै नै अलिकति हो, तपाईँले जस्तो एउटा फ्यामिलियर माया चाहिँ दिनुभएको हो, एउटा गल्ती के उहाँको रिपोर्ट नहेर्नु हाम्रो गल्ती भयो होइन? अब डक्टर ह्यान्डराइटिङ हामी हेर्न पनि जान्दैनौँ, एउटा के हेरियो भने चाहिँ क्यान्सर हस्पिटल हेरियो, भरतपुर क्यान्सर हस्पिटल हेरिसके पछाडि हो भन्ने भयो। उहाँको स्थिति पनि एकदमै नाजुकै थियो सुरुवाती अवस्थामा जाँदाखेरि। तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्न, तपाईँभन्दा अरू अन्य जो हुनुहुन्थ्यो नि पैसा उठाउने अभियन्ताहरू, उहाँहरूसँग चाहिँ तपाईँको सम्पर्क छैन? उहाँहरूलाई पनि भन्नु न तपाईँले किन।
अब त्यही त टिका सानो दिदीलाई मैले अब बिचरा दिदी त गर्नु साथ दिनुभयो होइन, तर मैले बिर्ख विश्वकर्माको बाबाआमा छैन भन्ने पनि हाम्रो पूर्णिमा लामा बहिनीबाट पनि थाहा पाएको हो होइन।
दिदीले त एकदम साथ दिनुभएको छ।
अनि ऊ साँच्ची नै ब्लड क्यान्सर हो त बहिनी, यो भाइले मलाई यस्तो यस्तो कुरा गरेको छ, के ब्लड क्यान्सर हो त, तिमी त पहिलादेखि गइराखेको रहेछौ, पोस्ट सोस्ट पनि देखिरहेको छु, के हो खास साँच्चै नै ब्लड क्यान्सर हो भन्दा अँ दिदी हो, मैले नि अब कति सहयोग गरेको छु, अब डाइपरहरू पनि मैले किनेर ल्याइदिन्छु दिदी, उसको त बाबाआमा छैन, अब सहयोग त उसलाई चाहिएको छ भनेर त्यसरी उनीहरूले भन्दाखेरि न म गएको हो नि त होइन। मान्छेले के भनेको छ भने स्टार्टिङदेखि संचिता शाहीले सहयोग गरेको छ भन्छ क्या, मैले स्टार्टिङदेखि सहयोग गरेकै छैन पहिलो कुरा। दोस्रो कुरा जति सहयोग गर्ने मान्छे छन् उनीहरू सबै चोखो बनाएका छन् होइन, बिचरा उनीहरूले पनि त रिपोर्ट हेरेनन् होइन होला, हेरेनन्। अब अहिले म उनीहरूको नामै जोडिएको छैन, त्यही भएर उनीहरूले बोल्न सायद जरुरी ठानेनन् होला, किन मेरो ठाउँमा बसेर हेरेनन् होला के, मलाई कति पीडा भइरहेछ, यो सञ्चितालाई पीडा भएको छ, हामी पनि ठगेका हौँ भनेर बोल्नुपर्छ भनेर एकजुट हुनुपर्ने हो, तर भएनन् होइन। लास्टमा गएर म एक्लो मान्छेले बिचमा गएर सहयोग गरे मान्छेलाई होइन, एउटा उसको त्यो रोनाधोनालाई देखेर विश्वास गरेर त्यो अपराधी त्यो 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 त साँच्ची नै ब्लड क्यान्सर लाएर तडपी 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 मरेको मेरो आँखाले देख्न पाऊँ कि म त मलाई त्यो मैले त्यसलाई बदुवा दिएको छु कि, किनभने मेरो सारा जिउँदै फ्यामिलीलाई मारेको छ क्या त्यसले।
पीडा छ।
भनेपछि सहयोगी दादाहरू धेरै थिए नि त, तर मेरो सपोर्टमा कोही बोलेनन्। म कानुनमा गएँ, जसले सुरुमा सहयोग गरे उनीहरू सबै चुप लागेको छन्। भोलि कानुनले त स्टार्टिङमा कसले यो अभियान उठाएको भनेर क्वेसन गर्छ होला नि त। बिर्ख विश्वकर्मालाई भेटिँदाखेरि होइन, पक्रिँदाखेरि सुरुमा कसले चाहिँ तिमीलाई ब्लड क्यान्सर भएको भनेर पोस्ट हालेको भन्दा त उसको सारा डिटेल त्यतिखेर आएर त बोल्नुपर्छ होला नि त। तर मान्छेले मलाई अहिले के भनेको छ भने होइन फर्स्ट संचिता नै अभियन्ता हो म भन्छ क्या, नबुझिकन बोल्छ। अनि उनीहरूलाई के भन्ने, मैले के जवाब दिने?
त्यही भएर म जवाफ नदिकन बोलेको छु।
तर यो कुराहरूले चाहिँ अलिकति मेरो करियरलाई पनि धक्का लाग्यो भन्ने महसुस चाहिँ कतिको गर्नुभएको छ?
मलाई धक्का लाग्यो भन्ने महसुस नै भएन क्या। मलाई पहिला पहिला चाहिँ अलिकति त्यो गालीहरू सुन्दाखेरि चाहिँ एकदमै मलाई नराम्रो लागिरहेको थियो, तर मैले अझ धेरै कुरा सिक्ने पाएँ। सिक्ने भनौँ न एउटा म कस्तो सिधा होइन, कति विश्वास गर्ने क्या मान्छेलाई, म एकदमै विश्वास गर्ने कि यो विश्वासले त हो नि मेरो। अब चाहिँ झटपट कसैलाई विश्वास गर्नु हुँदैन है, साँचो कुरा नहेरिकन भनौँ न उसको भित्र कुण्डलीसम्म नपस्दासम्म चाहिँ कसैलाई विश्वास गर्नु हुँदैन है भन्ने कुरा, यो कुरा सिकायो। दोस्रो कुरा करियरमा धक्का केही पनि लागेको छैन, जस्ट मान्छेहरूले गाली दिएको हो, गालीलाई म आशीर्वाद नै सम्झिन्छु। उहाँको गालीहरूले गर्दाखेरि नै म सत्य निस्किनेछु होइन। गालीले मेरो अरू केही होइन, आयु बढ्यो।
यो जस्तो उहाँले चाहिँ अन्तर्वार्तामा हामीसँगै दिएको सुरुवातीको अन्तर्वार्तामा म नितान्त एक्लो हो, मेरो आफन्त भन्ने कोही पनि हुनुहुन्न भन्नुभएको थियो।
हो,
र उहाँसँग चाहिँ एकजना मलाई याद छ, अलिकति उहाँ बाबा मम्मीभन्दा अलिकति कान्छो हुनुहुन्छ होला, तर दुईजना आउनुभएको थियो, मेरो पर्ने मामा माइजू हो अथवा के भन्नुभएको थियो है, उहाँहरू एकदमै रुनु भएको थियो साइडमा बसेर, साइड गाउँको मामा माइजू आउनुभएको थियो है हो।
अलि टाढा गाउँको मामा माइजू, गाउँको मामा माइजू हो भने अब उहाँहरू पनि रुनुभएको बिचरा, उसलाई पनि उनीहरूले पनि त जसरी हामीलाई ठग्यो, हामी यत्रो मिडियाको मान्छेलाई त रुनाधुना गऱ्यो भने त्यो फ्यामिलीलाई बिचरा फोन गरेर बोलायो कि के थाहा होइन, तिनीहरू उहाँहरू पनि कन्ट्याक्टमा आइदियो हुन्थ्यो कि।
अनि मैले उहाँहरूसँग नि इन्टरभ्यू हो रुनु भएको हो। जस्तो श्रीमान श्रीमती उहाँको बच्चा रहेछ, श्रीमती हुँदाहुँदै श्रीमती छैन भन्ने खालका झुट र छोरा हुँदाहुँदै होइन आफ्नो नातालाई लुकाइसके पछाडि चाहिँ यो भनौँ न श्रीमान श्रीमतीको कुराहरू चाहिँ बिर्ख चाहिँ यो
मैले सरापेको, मैले जब कि यो कन्ट्रोभर्सी आउन बित्तिकै मलाई त्यही हाम्रै मिडियाको बहिनीले पठाएको फोटो पठाइसकेपछि मैले तिनसँग कन्भर्सेसन गर्दाखेरि तिनले के भनौँ, मैले डरले लुकाएको हो दिदी, मैले तपाईँलाई भन्न सकेन सरी भनेको म्यासेज स्क्रिनसट मैले म्याक्सिमम् मिडियालाई पठाएको छु कि। भनेपछि मिडियाले पनि थाहा पाइसक्यो, थाहा पाइसक्दा पनि उसले मलाई अझ लुकाउन खोजिरहेको थियो क्या। मेरो सम्बन्ध राम्रो छैन, मेरो सम्बन्ध मेरो त अनि छोरा पनि छैन, यो सबै गलत हो भनेकै म्यासेजहरू कति मैले पठाएँ, मसँग छ नि त होइन। तर पछि सबै कुरा बाहिरिँदाखेरि होइन यो त झुट बोले, मैले अब मेरो सम्बन्ध बिग्रिसकेपछि मैले भन्न जरुरी ठानेन भनेर टारेँ के भन्।
लभ त जसको नि हुन्छ, ब्रेकअप त जसको नि हुन्छ भनेर त मैसँग ठाडै भन्नुभएको रेकर्ड त छ नि त।
अनि बिहे गरेको 9 बजेको सम्बन्धलाई के, यदि 9 बजेको सम्बन्ध हो भने उसले झुट किन बोल्नु पर्ने क्या? उसको बुढी थिए भने, उसको बुढी थिए भने, उसको छोरा थियो भने अवस्था जसको पनि हेर, कोही पनि जन्मिँदै धनी भएर आएको हुँदैन क्या, कोही पनि जन्मिँदै हुने खाने भएर आएको हुँदैन होइन। उसको अवस्था त्यस्तो थियो, बाआमा हुनुहुन्थेन भने पनि बुढी र छोरा छ, मेरो अवस्था यस्तो छ, म गरिब हो, गरिबै त हो, यस्तो दुनियाँलाई ठग्यो, धनी भएको भए त यसले ठग्दैन होला नि त, आज हामीलाई यस्तो यो अवस्थामा पुऱ्याउँदैन होला नि त होइन। यदि उसलाई आफू गरिब लाग्थ्यो भने होइन, म केही गरी खान सक्दिनँ भन्ने जस्तो लाग्थ्यो भने मेरो श्रीमती छ, छोरा छ, सबैजनाले सहयोग गरिदिनुहोस् होइन, म केही गर्न चाहन्छु भने भइदिए पनि त मान्छेले सहयोग गर्थ्यो नि त। तर मेरो यत्रो फ्यामिलीलाई दुनियाँ सहयोगीदाताहरूलाई पछाडि पारेर म बिचमा गएको मान्छेलाई, मेरो फ्यामिलीलाई सोझो मान्छेलाई देखेर त्यो अपराधीले यति धेरै युज गरेर अनि अहिले फरार भएर आनन्दले बसेको छ। अनि त्यसलाई अनि कानुनले भेटायो भने अनि त्यसलाई अनि छोड्छ? यदि त्यो मान्छे सत्य थियो भने आउँथेन?
अझ मेरो बच्चाको दिमाग छ, केही सोच्न सकिरहेन भनेर सिम्प्याथी गेन गर्ने।
बच्चाको दिमाग।
बच्चाको दिमाग हुने मान्छेले यत्रो त गर्नै सक्दैन नि होइन। अब बाँकी रहेका कुराहरू जस्तो यहाँ धेरै अब क्वेसनमा क्वेसन क्वेसनमा क्वेसनहरू त धेरै नै आउँछन् होइन। जस्तो बाबाले त भनिसक्नु भएको छ त, यदि मेरो छोरी गलत निस्किएर मेरो छोरीले पैसा खाएको रहेछ भने म जीवित छु भनेर तपाईँले फेसबुकमा तपाईँले लेखेर हाल्दा पनि कसैले विश्वास गर्नु भएन है। अब आरोपमाथि आरोप, आरोपमाथि आरोप नै आइरह्यो भनौँ न।
अब भन्नेले के भन्छ, मैले भने के हो भनेपछि भनिसकेको छु, भन्नेले के भन्छ भन्ने कुरा प्रमुख होइन, होइन हामीले के गर्ने भन्ने कुरा मुख्य हो। हामीले एउटा चाहिँ के हो भनेपछि निसहाय देख्यौँ, टाढा दुर्गम ठाउँको मान्छे धेरै टाढा छ होइन, हामी सायद अहिलेसम्म हामी कोही गएका छैनौँ त्यो क्षेत्रतिर। अब त्यहाँको त्यति एउटा चाहिँ विकटको ठाउँको मान्छे, नेपालकै दुर्गम क्षेत्र हो त्यो कर्णाली, अनि त्यहाँको मान्छे एउटा होइन निसहाय, बाबुआमा नभएको होइन, अनि कोही छैन भन्ने मान्छेलाई सहयोग गर्नु धर्म हो भन्ने सोच्यौँ हामीले होइन, अनि सहयोग गऱ्यौँ। अब सहयोग आफ्नै व्यक्तिगत ढङ्गले घरबाट मात्रै अब सम्भावना थिएन। अब त्यो बिमार, अब उसले भनेको बिमार अत्यन्त अलि ठुलै भन्ने देखियो।
ब्लड क्यान्सर हो नि, हो नि।
अब मतलब चाहिँ अब त्यसै कारणले हारगुहार गर्नतिर धेरै कलाकारहरू, धेरै चाहिँ मान्छेहरू लागेका छन्। अब त्यसलाई अलिकति अझ के हो भनेपछि हामीले बढी चाहिँ हाम्रो गल्ती कहाँ भयो भने हामीले भावनात्मक हिसाबले पनि माया दिनुपर्छ भनेर परिवार कोही छैन भन्ने मान्छेलाई हामी छौँ भनेर भन्यौँ, अलि अझै हाम्रो गल्ती त्यो भयो होइन। त्यसैले के हो भनेपछि एउटा सचेत सबैले हुनुपर्ने के देखियो भने होइन, विश्वास चाहिँ सहजै अब भनिहाल्दा विश्वास चाहिँ कम मान्नुपर्ने भयो। रियल प्रमाण के हो, यथार्थता के हो, त्यो बुझ्नको लागि हामी लगायत सबैले चाहिँ अलि बढी विश्वास गर्न पर्यो। जस्तो एउटा मैले यसैसँग एउटा हिजोको घटना, यो तिनकुनेको घटना, राजावादीहरूको टिममा लागेर अब आन्दोलन गर्न गएका मान्छे कसैको पसल फुटाल्दै गर्दा ल अब हामीसँग त ल खान पाइन्छ, लड्न पाइन्छ भनेर त्यो पसलको सामानहरू उठाउँदै लिँदै गरेको र बिचरा हुन् लाग्छ मलाई तिनीहरू निसाय मान्छे नै हुन्, गरिब नै हुन्, तिनका नामै सुन्दा पनि मतलब मलाई लाग्छ त्यस्तो चाहिँ महिलाहरूका नाम सुन्दा पनि तिनीहरू निसाय मान्छे हुन्। तर भन्नेले चाहिँ के गरिदिए, ल हामीसँग लागेपछि त आन्दोलनमा सारा चाहिँ अब त भोलि केही ऋणै तिर्न पर्दैन, अन्त चाहिँ खाना पाइन्छ, लाउन पाइन्छ आदि इत्यादि भनेर त्यस्तो प्रकारले फसाउने प्रकारको जो मान्छेहरू छन् होइन, यथार्थता नबुझिकन मतलब चाहिँ कसैको पछि लागिहाल्नुहुन्न। हामी लगायत अब यो सुन्ने मान्छेहरूले पनि होइन अलि विचार गरेर मात्रै लाग्नपर्छ। तर जिउनको लागि कठिन छैन, आफ्ना हात छन् भनेपछि जिउन सकिन्छ। त्यो प्रकारको अहिले सरकारले गरेका छैन त पनि विभिन्न प्रकारका चाहिँ नि सङ्घ संस्था होइन, सरकार निसायहरूको लागि होइन, जग्गा दिने, औषधिका कुरा, विद्यालयका कुरा, शिक्षाका कुरा एकातिर उठिराखेका छन्। त्यसैले व्यवस्थापन गर्नको लागि अलिकति ठुलो प्रकारको चाहिँ आम्दानी यो देशले गर्न सकेन होइन, तर अवस्था छ, गर्न सकिन्छ। ठगेर खानेहरूदेखि सतर्क रहनुपर्ने अवस्था चाहिँ एउटा शिक्षा दियो। अब यो पनि हामीलाई एउटा पाठ भएको छ।
मम्मी अब उहाँ त अहिले पनि सम्पर्कविहीनै हुनुहुन्छ होइन, अब प्रहरीले उहाँलाई खोजिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँले? मलाई जहाँसम्म लाग्छ अरू कोही कसैको मोबाइलबाट के भइरहेछ सामाजिक सञ्जालमा, अब केस अलिकति तातिँदै छ कि अथवा अब मलाई बिर्सिँदै हुनुहुन्छ कि भन्ने कुराहरू त उहाँले एकदम निहालेर हेरिराख्नु भएको होला सिआइडी तरिकाले होइन। उहाँलाई केही सन्देश छ यदि उहाँले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने?
अब हामी त भरै परेका छौँ, कानुनी हिसाबमा गइसक्यो है। अहिले अब यी पछाडिका कुरा पनि त्यत्तिकै राखौँ। अब यो हामीले बारम्बार भनेर पनि साध्य छैन है। अब हामीले अहिले अब के गर्नु पर्यो भने हामी के आशमा छौँ भनेपछि अब कानुनी प्रक्रियाले के गर्छ, त्यो बिर्खलाई के गर्नुपर्ने हो भन्ने कुरो कानुनले बुझ्या होला नि, बुझ्या होइन होला। अनि त्यही अनुसारले फेरि पनि सञ्चितै गलत, सञ्चितै गलत भन्ने हो कि कानुनमा गइसके पनि अनि त्यो बिर्खको खोजीमा लाग्ने हो, त्यो आश छ मलाई। लागेर पनि भेटाएको छैनन् होला है। अनि अब त्यसको सम्पर्कै छैन। अब यसको उपाय केही नहोला र सञ्चितालाई गाली पाइरहनु पर्ने र अझ फेरि विभिन्न हिसाबका ती थप्दै रहनु पर्ने हो कि कानुनले पनि। अनि यो सबै यो राष्ट्रभरिको मान्छेले अझ सञ्चितालाई गाली पाउनु पर्ने होला क्या। यो कानुनले पनि हामीलाई केही जानकारी दिदिए भइदिए हामी पनि होइन ढुक्क हुन्थ्यौँ क्या। अहिले कति रुवाबासी गरिरहने, कति अनि यसलाई यही केही कुरा सुनिराख्नु पर्ने।
बाहिर बाहिर हिँड्दै गर्दाखेरि चाहिँ अलिकति अब चिन्ने हुनेहरूले चाहिँ कस्तो खालको व्यवहार देखाउनुहुन्छ भनेको राम्रो खालको अथवा नराम्रो खालको होइन, के कस्तो कुराहरू पनि अलिकति आफूहरूले भोग्नु परिरहेछ?
मम्मीले भोग्नु परेको छ।
मैले पनि बोकिरहेको छु। म पनि अब बाहिर जान्छु है, बाहिर गए बेला अनि हजुर सञ्चिताको मम्मी हो भन्छन्। म हो त भन्नु परिहाल्यो है, हो भने अनि यो के हो त्यो बिचरालाई है। अनि नखाएको विष लाग्ने। अब त्यो अब त मान्छेले शान्त हुनुपर्छ नि कानुनमा गइसकेपछि त, अनि शान्त हुनुपर्छ भन्छन् है। अहिलेसम्म मैले सञ्चिताले बदमासी हो भन्ने मैले सुनेको छैन, मैले भेटाएको मान्छे है, मलाई सोधेको मान्छे पर्सन। अब अहिले कानुनमा गइसकेपछि हामी त ढुक्क छौँ।
अब कानुनले होइन, अब यति गाली हरियो रुखमा आगो लगाएर लाग्दैन, तातो पानीले घर पोलिन्न भन्ने त सबैलाई थाहा होला नि। अब यहीले के बिरायो होला के काठमाडौँमा है? यहीको त गल्ती कि केही छ, कानुनले पनि के संचिता शाहीको केही भेटाएको छ, त्यो पनि हामीलाई भनिदिया भइदिया कति खुसी हुन हामी गयो जाने।
होइन, पक्राउ पुर्जी आइसक्यो। कानुनले त्यो मान्छेले बाहिर मान्छेको मुखले भनेर त्यो आज मुद्दा दर्ता हुने, भोलि पुलिसले भेटाउने, पर्सि सजाय दिने भन्ने हुँदैन। त्यति सजिलै छैन कानुन होइन। आफ्नो रुल्सहरू हुन्छ उनीहरूको, आफ्नो सबै कुराहरू हेरेर, सबै कुरा बुझेर, सबै कुरा निहालेर कुन केस लिने हो, कुन केस लिने होइन, को मान्छे कस्तो हो भनेर कानुनले बल्ल बुझेर मात्रै लिने हो। उहाँहरूले सबै बुझेर स्पष्टीकरण लिएर बल्ल पक्राउ पुर्जी निकाल्नु भएको छ। अहिले हामीले यहाँ नबोल्दा पनि खासै केही हुन्थेन होइन, तर बोल्नुपर्ने बाध्यता छ।
बाध्यता।
बोल्दाखेरि के छ भने म अहिले पनि भन्छु होइन, म गलत त 100% नै छैन होइन, तर मान्छेलाई लाग्छ म गलत छु भने मलाई पनि 100% कारबाही हुनुपर्छ क्या। म सँगसँगै सबै अभियन्तालाई हुनुपर्छ, किनकि सबै अभियन्ताले रिपोर्ट नहेरेको हो नि त। सबैले त्यसरी नै पैसा उठाउँदै पैसा उठाउँदै दिएको। फरक कहाँनिर हो भन्दा मैले बिर्खलाई भाइ बनाएँ, अरूले भाइ बनाएनन्। उसले 24 चोटि मेरो भिडियो खिच्दै हाल्ने गर्यो, अरूसँग उसले हालेन। अनि अर्को कुरा त्यो अब यो यति फटा छ, यो यति मास्टर माइन्डवाला छ भन्ने त हामीलाई थाहा थिएन नि त। म्युजिक भिडियो त्यही अनुसारकै बनाउन लगायो कि यसले।
ए
हस्पिटल गएको बनाऊ दिदी, हजुरकै घरमा सुटिङ गरौँ, हजुरकै टेबलमा भात खुवाएको बनाऊ होइन, मलाई will चेयरमा लिएको बनाऊ दिदी, यो बनायो भने मान्छेले अझ धेरै सहयोग गर्छन् होइन, अझ सहयोग आउँछ भने।
सहयोग गर्छन्।
अब मैले त सुरुको दिनदेखि हामीले होइन इन्टरभ्यू लिँदाखेरि उसले जे बोल्यो त्यही हामीले बोल्या त हो नि हो। त्योभन्दा के हामीले सल्लाह गरेर बोल्या हो र? मैले झुट बोलेँ भने आफूहरूले त झुट बोल्दैन होला नि त, आफूहरूबाटै मिडियामा आएको हो नि त बिर्ख, मैले एक्लै ल्याएको हो र? होइन नि। तर त्यसरी भन्दाखेरि हामीले विश्वास मानेको, विश्वास मान्दै जाँदा उसका कुराहरू हरेक कुरा उसले नदेखाउँदा उसका रुना धोना बाबा यहाँनिर भएको भए म साँच्ची नै रुने गरी कुट्थेँ क्या त्यसलाई। रुने के हो, चोट के हो, पीडा के हो, मलाई म बल्ल देखाउँथेँ क्या त्यसलाई। किनकि मैले भाइ भनेर एउटा अन्धविश्वासमा मैले मेरा जसरी 4 भाइलाई मानेको थिएँ त्यसै गरी मैले त्यसलाई 5 भाइ बनाएर मैले राखी बाँधेको हो क्या। भनेपछि एउटा दिदीमाथि यति विश्वासघात गरेर यति अन्धविश्वासमा राखेर त्यो त्यति सजिलै लुक्न पाउँछ त्यो अपराधी?
भनेको यहाँ अलिकति जस्तो कतिले त चरित्रमा उठाएर औँला उठाएर पनि स्ट्याटसहरू लेख्नुभयो, अझै पनि चरित्रमा उठाएरै कमेन्टहरू आउँछन् होइन, त्यो भन्न नसकिने शब्दहरू, लिनै नसकिने शब्दहरू त्यो कहाँबाट आउँछ उहाँहरूलाई, त्यस्ता त्यस्ता शब्दहरू लेखेर कमेन्ट गरिदिनुहुन्छ। अनि त्यस्तै एकजना मान्छेले चाहिँ तपाईँ जानुभएको थियो र बिर्खलाई लिएर पोखरा जानुभएको थियो,
म जब कि उसको रुमसम्म गएको छैन, सुरुमा एकचोटि म तिम्रो यो
5 स्टार होटलमा दिदीभाइ बसेर पुरै फोटोसोटो खिचेर एउटै बेडमा बसेर फोटोसोटो खिचेर आज दिदीभाइ मिलेर यसरी पैसा खायो भनेर लेखेका स्ट्याटस स्क्रिनसट छ मसँग होइन।
उसले खाएको होला अनि त्यही भएर लेखा होला के।
होइन त्यो पोखरा गएर 5 स्टार होटलमा बसेर यसरी प्री प्लान गरेका भन्ने आरोपहरू छन् नि तपाईँलाई।
त्यो भनेको यो टाइम मौका छोपेर बोल्ने मान्छे हो नि, ती भनेको हावा मान्छे हुन् होइन। उसले त्यो बोल्दैमा मलाई केही फरक पर्दैन। म गएको नगएको, म भाइसँग 5 स्टार होटलमा जान्छु, त्यो आफ्नो दिदीसँग गयो होला नि त 5 स्टारमा, अनि मलाई त्यस्तो भन्यो होला कि। त्यसलाई मैले राखी बाँधेको यहीँ घरमै ल्याएर राखी बाँधेको छु भने त त्यो मेरो भाइ होइन। जो आफू जस्तो हुन्छ नि त्यसले त्यस्तै नै बोल्ने हो क्या। त्यही भएर त्यो बोल्ने कुरातिर म लाग्दिनँ होइन। ऊ त्यही हो, उसले आफ्नो दिदीबहिनीलाई पनि त्यस्तै गर्छ होला।
त्यो चरित्रमै सिधै त्यो छोरी मान्छेको सिधै चरित्रमा जान्छ क्या औँला होइन। त्यो कमेन्टहरू देख्दाखेरि त्यो आफ्नो चरित्रमा औँला उठाइराख्दाखेरि त एकदमै असहज भएको महसुस त गर्नुहुन्छ होला नि, पीडा त हुन्छ नि।
यस्तो हुन्छ क्या, म गलत भए पो मलाई त्यो असहज हुने त अलिकति गाह्रो भए पनि, किनभने मेरो चरित्र त्यो होइन नि त, जो मान्छेले देखाएको छ त्यो चरित्र हो त। एउटा भाइसँग एउटा दिदीको रिलेसन त्यो हुन्छ। त्यो जो मान्छेले लेखेको छ त्यो मान्छेको त्यस्तै नियत होला, त्यो मान्छे त्यही नै होला, त्यो कमेन्ट गर्ने मान्छेहरूले त्यही काम गर्छ होला, त्यही भएर त्यस्तै कमेन्ट गर्छ क्या।
अनुसन्धान पहिला संचिता शाहीबाट हुन जरुरी छ भन्ने धेरै हुनुहुन्छ।
अनुसन्धान मभन्दा म के गरौँ, म अनुसन्धान हुनुपर्छ नभन्दै म अगाडि कानुनसम्म म पुगिसक्यो भने मेरो अनुसन्धान के हुने अब? योभन्दा बढी कानुनले मलाई म गलत छु भने मेरो मुद्दा लिन्छ?
हरेक म्यासेजदेखि लगेर हरेक कुरा गइसकेको छ भने अनुसन्धान त मबाट हुन्छ। कानुनसम्म पुगिसकेको छु भने कानुनले मलाई अनुसन्धान गर्दैन? भोलि बिर्ख आउँदा अनुसन्धान, मेरो अनुसन्धान हुँदैन? त्योभन्दा ठुलो अनुसन्धान के हुन्छ त? म पनि त भएको थिएँ होला नि त भने त नि। मैले कति हिजो अस्ति पनि भनेको, यदि म गलत छु भने, यदि मैले केही पनि उसँग मिलेर केही कुरा गरेको रहेछु होइन, केही मैले उसको नाममा कुनै पैसा उठाएर खाएको रहेछु भने, यदि सहयोग गर्ने मान्छेले मलाई त्यसरी सञ्चितालाई हामीले सञ्चिताको अकाउन्टमा पठाएको हो, सञ्चिताले खाइ भनेर त्यसरी भनेका आरोपहरू मलाई यदि कानुनले देखायो भने मलाई जे सजाय मलाई दिन्छ, म त्यो सजाय भोग्न तयार छु।
नेपाली होइन, अब यो चाहिँ अनुसन्धानको सम्बन्धमा नेपाली पुलिसहरू अथवा नेपाली चाहिँ अनुसन्धान विषयमै एउटा चाहिँ के हो भनेपछि चर्चामा आएको छ र राम्रो छ भन्ने छ। त्यसो भए नाताले अनुसन्धान निश्चित पनि हुन्छ होइन, हुनेछ। आखिर गलत को हो सही को हो भोलि देखिनेछ, छुटिनेछ, हामीले त्यो विश्वास गरेका छौँ होइन। अब खोजीको विषय चाहिँ अलि लम्बिँदा होइन, लम्बिँदा कहिलेकाहीँ चाहिँ के हो भनेपछि अब होलान् विभिन्न समस्याहरू होलान्, अथवा मलाई एउटा कुरा के लागिराखेको छ भनेपछि त्यसको पछाडि पनि कोही त्यस्तो अलिकति चाहिँ होइन विशेष प्रकारको मान्छे छ कि अब त्यसकै मात्रै त्यो मास्टर माइन्ड अथवा भनौँ त्यो चाहिँ योजना होइन कि भन्ने पनि लाग्छ कता कता होइन। हेरौँ, त्यो पछाडि रहने पनि सायद आउलान् एक दिन। निश्चित पनि
यत्रो संसारलाई उल्लु बनाइसक्यो।
दोषी चाहिँ संचिता छ भनेपछि हामीले भनिराखेका छौँ। जुनसुकै हिसाबले पनि त्यो चाहिँ हामी मतलब चाहिँ सजाय भोग्न तयार छौँ हामीले भनिराखेका छौँ। त्यसैले अहिले अनुसन्धान भइराखेको छ। त्यसैले गल्ती नगरेपछि डराउनु पर्ने कुरा केही छैन। जसले जस्तो देख्यो उस्तै भन्यो। आखिरी भोलि बिहान त्यसले निश्चित पनि सफा देख्यो भनेपछि अथवा क्लियर भयो भनेपछि मैले गल्ती गरेछु, आँखा चिम्लेर बोलेछु भन्ने त्यसलाई नै आत्मग्लानि हुन्छ।
अन्तिममा केही छ बिर्खजीलाई सन्देश तपाईँबाट अझै?
उसलाई सन्देश त त्यही नै हो क्या। उसले जुन दिदीभाइको नातालाई यस्तो दुनियाँमा यस्तो यो दुनियाँमा दुनियाँथरी नाम दियो नि, एक नम्बर पापी हो त्यो होइन। दिदीभाइको नाता लाएर मलाई आज यो ठाउँमा पुऱ्याएर दुनियाँ सहयोगी अभियन्ताहरूलाई बचाएर मलाई सिङ्गो मान्छे मैमाथि खनाएको त्यो पापीलाई होइन, त्यो सकभर त किरै परेर मर्न परोस् होइन, किरै परेर के तडपी तडपी के मलाई जुन वचनले आज मलाई सहन गाह्रो भएको छ नि त, हरेक मान्छेका वचनहरू मैले कसरी सहिरहेको छु त्योभन्दा बढी त्यसलाई सराप लागोस् होइन। पहिलो कुरा। दोस्रो कुरा, यदि त्यसले मलाई साँच्ची नै दिदी मान्थ्यो भने क्या, उसले सजाय भोग्न आउन राजी हुन्थ्यो क्या त्यो भाइ। यदि मेरो भाइ थियो भने मैले 4 भाइको ठाउँमा 5 भाइ राखेको थिएँ नि त। गलत गर्छ मान्छेले, गलत गर्यो त्यसले, हामीलाई उल्लु बनायो, तर मलाई दिदी मानेको थियो र अरूलाई दिदी अरूको ठाउँमा मेरो यो दुनियाँमा कोही छैन भनेर जसरी ब्ल्याकमेल गरेको थियो। अनि त्यो मैले म्युजिक भिडियोको आधा कुरा गराएको थिएँ, जस्तो त्यति बेलामा पनि त म मरिहाल्छु, अब म मेरो भिडियो सुटिङ एउटा भिडियो यादगारको लागि राखिदिनु दिदी होइन, भोलि म मऱ्यो भने एउटा भाइ थियो भन्नु होला भनेर ती सेम त्यस्तै सिन हालेर मेरो घरसम्म सुटिङका ती क्लिपले अहिले मैले कति गाली खाइरहेको छु। मान्छेहरूलाई मैले गएर यो सुटिङको क्लिप हो, म हस्पिटल अहिलेसम्म गएको छैन भन्दा त रिपोर्ट समाएर हिँडेको छिस् त, त्यसो भए तैँले रिपोर्ट बोक्दा बोक्दै पनि हस्पिटल गएको छैन भन्छ क्या। भनेपछि यतिसम्मको मान्छेलाई आँखामा धुलो हालेर त्यो मान्छे गायब भएको छ होइन, त्यसलाई शान्ति त मिलेको छैन, हेर्न त कहीँबाट हेरेको छ। भाइ तँलाई म अपराधी भाइ भन्छु होइन, यदि तँ अझ सच्चा आमाको छोरा होस् होइन, सच्चा नेपालीको छोरा होस् भने त सुरुको कहाँ छस्, सुरुको आइजा होइन, तैँले ममाथि जे दाग लगाएको छस् त्यो दागलाई हटा, त्यसपछि बरु गलतै त भए पनि कसरी सही गराउनुपर्छ, कसरी सपोर्ट गर्नुपर्छ, मलाई जुन दाग लागेको छ त्यसले हटायो भने बरु सारा नेपालीले बरु अझ त्यसलाई सपोर्ट गर्छ होला, बरु माया गर्छ होला। तर यसरी लुकिस् भने नि भाइ त पानी मुनि गए पनि बाँच्दैनस् क्या। पापी हो नि त यो त, एक प्रकारको पापी हो नि त। मेरो यति सोझो फ्यामिलीमाथि आएर हाम्रो साई खानदान भनेको यस्तो खानदानमाथि आएर त्यो एउटा काम नलाग्ने नालायक, म त नालायक भन्छु।
बच्चाले पनि गाली खानु पऱ्यो होइन, बच्चालाई पनि त्यस्तो
मेरो सानो सुलभ बच्चालाई सम्म रिप आएको छ के। त्यो मेरो सानो बच्चा बोल्नै नसक्ने बच्चाले त्यसलाई सहयोग गर्यो होला र नेपालीहरूले त्यसलाई गाली गरे। मेरा बुढेसकालमा मलाई त अहिले त मेरो लागि त बाबुआमा त एकदमै जुन भनौँ न डुब्न लागेको जुन हो के। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, जतिखेर पनि हार्दिक श्रद्धाञ्जली भन्दाखेरि मलाई कति गाह्रो भयो होला। मेरा बाबुआमालाई जिउँदै मारेको छ त्यसले। भाइ तैँले मेरो आँसुमा बेचिस् होइन मलाई, तँलाई म कहीँ गए पनि छोड्नेवाला छैन। म कानुनसम्म ढकढकाइसकेको छु होइन। त्यही भएर त्यो अपराधी हो, त्यो अपराधीलाई सजाय पाउनै पर्छ। मेरा जिउँदा त्यसका त बाबाआमा मरिसकेका थिए, मेरा बाबाआमालाई जिउँदै मार्यो, त्यसलाई कहिले पनि सुख नहोस्, कहिले पनि शान्ति नहोस्, तँलाई म कहीँ गए पनि छोड्नेवाला छैन।
बाबाको आँखा चाहिँ खेलेर के सम्झिनु भयो छोरीको कुराले कि,
अब पीडा चाहिँ लाग्छ कि। अर्को कुरा मलाई पीडाभन्दा पनि अहिले बढी चाहिँ रिस भनौँ न, आक्रोश चाहिँ बढी छ। किनभने अर्को कुरा अब पीडा पनि हुने भयो, किनभनेपछि न्याय नपाउन्जेल होइन अलि पीडा लाग्दो रहेछ।
तर पीडा पनि छ।
मतलब छिटोभन्दा
कस्तो नेपाली पनि एकुरो खन्नेको के,
छिटो चाहिँ न्याय अब पाउला भन्ने आशा गरिराखेका छौँ। अलि अब चाहिँ आक्रोश पनि हुन्छ।
नरुने के बुवा, किन रुने भने म
अनि
यिनीहरू नै हुनु पनि अर्को पनि।
साँचो छु क्या, हजुरको छोरी साँचो छ।
होइन, म आफूदेखि होइन, कमजोरीदेखि होइन, म त हिजो एउटा प्रकारले आन्दोलनै गरेका मान्छे हुँ। म किन रुन्छु भनेपछि यो कानुन देख्दाखेरि रुन्छु कि मतलब कानुन साँच्चै भनेपछि गर्न खोज्यो भनेपछि छिटोभन्दा छिटो गर्न सक्ने अवस्था हो के।
सक्छ 4 नम्बरमा पर्छ तपाईँलाई
अनि म यो नेपाली कानुनदेखि होइन, अनि जसले जता पायो त्यतै कुरा हालिदिएको छ, जसले जता जे पायो त्यही भनिदिएको छ होइन, भन्न पनि मिडियामा पनि जे भन्न पनि पाइएको छ, जसले जे बोलिदिए पनि भएको छ होइन। यस्तो प्रकारको देख्दाखेरि अझै त्यो के हुन्छ नि, पीडा अनुभूति हुन्छ कि।
पीडा।
हिजो पनि साँच्चै म यो सबै होइन, मेरो नोकरी फुच्चा फुच्ची छोडेर हिजो पनि आन्दोलन लागेका मान्छे हुँ।
मेरो बाउले उता सर भनाएन यार, दुनियाँले त्यस्तो गाली गरिरहेको थियो मलाई।
म डराउँदिनँ, म मात्रै गल्तीदेखि डराउँछु। मेरो आँसु अहिले पनि किन आउँछ भन्दाखेरि यी दुखी पीडित मान्छेहरू, दुःख गरेका मान्छेहरू होइन ले आफ्नो सत्य कुरा राखेर होइन सहयोग लिँदा के हुन्छ? दुनियाँको पछाडि चोर्दै हिँड्नुपर्ने, ढाँट्दै हिँड्नुपर्ने तमाम काम छन् नि। हातखुट्टा छ, हो बिमारी हुन्छ मान्छे, बिमारी भएपछि सहयोग गर्ने होइन स्वास्थ्य चौकी छन्, सहयोगी छन्, अझै पनि संसारका मान्छेभन्दा अझ नेपाली चाहिँ सहयोगी छन्। त त्यसो किन गर्दैन? मैले अघि पनि भने, हिजोको घटनाको बारेमा सायद भनिसकेको छु होइन। किन चाहिँ त्यसरी सहभागी हुने कि मान्छेले अलिकति बुझ्नु पर्यो नि त होइन, विश्वास मान्नु पर्यो।
एक त मलाई सबभन्दा पिर लाग्यो हेर,
विश्वास उसको विगतको चरित्र के हो, ऊ विगत कुन ठाउँबाट आयो, जाति जुनसुकै होस्, मतलब चाहिँ उसको विगतको व्यवहार के हो, त्यसको भनाइपछि अलिकति बुझेर लाग्न जरुरी हुन्छ। तर त्यो सधैँ देउता रहिरहन्न, त्यसलाई आफूले पनि चेक गर्नु पर्यो। त्यसले गल्ती बाटोतिर लाग्यो भनेपछि सायद सोचिने तमामौँ चाहिँ आधार छन्, तमामौँ चाहिँ अहिलेको अवस्थामा त होइन बुझ्न सकिन्छ, पढ्न सकिन्छ, होइन सोध्न सकिन्छ। हिजोको जस्तो कसैले चुप भन्यो भने चुप लाग्ने अवस्था त अहिले होइन नि। हामी मान्छे हौँ, मान्छे भएर जिउनको लागि प्रशस्त आधार छन्। अनि यो एकदमै चाहिँ के हो भनेपछि एक आपसमा एक अर्काप्रति आक्षेप लगाएको छ, दुनियाँभरिको चाहिँ होइन बोल्ने बोलेको छ, नबोल्ने नबोलेको छ। यो मानवता एउटा मानवीयता नै हराएको जस्तो अनुभूति हुन्छ क्या मलाई। अनि त्यो कानुन पनि फेरि त्यहीँ पछाडि अब कता अप्ठ्यारोमा छ। मेरो कानुन त मलाई हामीलाई त धेरै ठुलो यो चाहिँ के होइन, ठुल्ठुला घटनाहरू घटेका छन्, ठुला ठुला चाहिँ समस्याहरू मान्छेका भएका छन्, तिनीहरूले कानुन नपाएर होइन मैले यहीँको शक्तिशाली मान्छेहरूले 75 वर्षसम्म तिन तिन फेरा मुद्दा फैसला हुँदा पनि आफूले चाहिँ न्याय नपाएका पनि घटना देख्दा अनि मलाई आँसु अझ यताबाट आउँछ कि होइन, हो मलाई त्यसरी आउँछ।
ओके, कानुनले गर्दा तपाईँलाई आँसु आयो, के भन्दै हुनुहुन्छ? ओके ठिक छ। अब धेरै कुराहरू गर्दै गर्दै गर्दा धेरै कुराहरू झन् धेरै लम्बिन्छन् होइन। अब यसरी बाबाको आँखामा आँसु, आमाको आँखामा आँसु, अब परिवारको आँखामा त एउटा व्यक्तिले गर्दाखेरि यति धेरै पीडा त भएको छ। अझै केही छ भन्नुपर्ने? अघि के भन्दै हुनुहुन्थ्यो?
त्यही त भने मैले। अब हामी बाआमा भनेपछि हामी त हिजो कोही पनि सहारा नहुँदा बाआमाकै भरमै हुर्केका मान्छेहरू हौँ कि हाम्रो अगाडिको पनि मान्छे छैन, पछाडि पनि सपोर्ट गर्ने मान्छे छैन होइन। तर साँच्चै भन्नुपर्दा मैले आज जति दुःख गरेको छु, म यो काठमाडौँमा मैले आफ्नो लागि सोचेको छैन, म मेरै बाबुआमाको शिर ठाडो गर्नको लागि हो कि। तर यो कसको कसको छोरालाई भेटाएर होइन विश्वास गरेर आज मेरो बाआमालाई हार्दिक श्रद्धाञ्जली भन्दा म त्यो मरेको सोच्नु पनि सक्दिनँ के
झन् आयो वर्ष
होइन। अनि ठिकै छ, मेरो बाआमालाई मारेका छन्, केही छैन। अनि सानो बच्चा के बोल्नै जान्दैन, त्यो सुलग हेर न, त्यो सुलग त्यसले के जाने होला कि, त्यसलाई के थाहा छ होला, त्यसलाई नै हार्दिक श्रद्धाञ्जली भनेका छन्। केही छैन। विश्वास गर्नेले एकै वचनमा विश्वास गर्छ, विश्वास नगर्नेलाई टाउकै फुटाएर उसको सामने घाँटी रेटे पनि विश्वास गर्दैन। केही छैन, मैले केही गरेको होइन, मैले विश्वास गरेको एउटा टुहुरोलाई माया दिन्छु भन्दाखेरि माया र विश्वास दिँदाखेरि मलाई यो घात भएको हो। र दोस्रो कुरा, सम्पूर्ण अभियन्ता साइलेन्ट बसेको छ, भोलि उनीहरूको पनि खोजी नीति हुनेछ। मभन्दा अगाडि कतिको अभियन्ताहरू थिए होइन। मैले त पैसाभन्दा नि बढी त्यो भाइलाई प्रायोरिटी किन दिएको भन्दाखेरि त्यो भाइ के भन्नु, त्यो अपराधीलाई टुहुरो भनेपछि मेरा बाआमा पनि बिचरा त्यसलाई छोरा भन्दा छोराको महसुस हुन्छ होला, मेरो आमाले उसलाई छोरा भन्दाखेरि आमाको महसुस हुन्छ होला त्यसलाई होइन। हामी दिदीबहिनीहरू मिलेर त्यसलाई भाइ भन्दाखेरि कोही नभएको मान्छेलाई माया पाउँछ होला भनेर हामी त त्यसको जसरी मैले मेरो भाइले केही काम गरिरहेको छ भने मैले शङ्का कसरी गर्ने भन त, दिजु मैले यस्तो यस्तो काम गरेर आएँ आज, अब यहाँ यस्तो भइरहेछ ल यस्तो भनेर देखाएपछि मैले मेरो भाइलाई शङ्का गर्न मिल्छ? हो, मैले पनि त्यो पापीलाई मैले त्यही विश्वास गरेको हो क्या। उसले यहाँ रिपोर्ट छ भन्यो, अँ ओके भने, यति लाग्छ भन्यो, अँ ओके भने, होइन यसरी बोलिदिनु दिदी भन्यो, अँ भने, आफ्नै चार भाइलाई देखा जस्तै गरेर देखेर आज म फसेको हो होइन। कानुन जति बोले पनि यही हो,
एउटै हो क्या, गाँठो एउटै हो।
म गलत छु भने मलाई सजाय होस् होइन। जति मान्छेले आरोप लगाएछन्, म यदि मलाई म कहीँ न कहीँ न कहीँ त गलत देखिन्छु होला नि त, यदि म गलत छु भने त कोही मेसेज होलान् होइन, कोही कहीँ कल रेकर्ड होला, यत्तिकै त डिल हुँदैन होला मान्छेसँग, हुन्छ र हुँदैन नि त। यो त सोसियल मिडिया, यो त अहिले त हरेक कुरा पत्ता लगाउन सकिन्छ नि त। त्यो भएको भएर म यत्रो टाइम किन चुप बसेको थिएँ भने म कानुनसम्म गइसकेको थिएँ, मैले त्यही भएर जवाब दिएको थिएन। मान्छेले म चुप हुँदा पनि ए त्यसले खाइ, त्यो मिलेर खाइ, त्यो भएको भएर यो चुप बसी भने हुन्। कानुनसम्म पुगिसक्दा पनि यो त हानेको जस्तो गर, म रोएको जस्तो गर्छु भनेर कमेन्ट गरेका छन्। उनीहरूलाई जति विश्वास दिलाए पनि भोलि विश्वास कानुनले दिलाउँछ। म गलत छैन, कसैले मेरो विश्वास गरे गरून्, नगरे नगरून्, बकाइदा म साँचो छु, बकाइदा मैले भोलि मलाई न्याय मिल्नेछ। आज जुन आरोप म माथि लागेको छ त्यो हट्नेछ।
Thank you so much यो अमूल्य समयको लागि।
धन्यवाद।
ल धन्यवाद, नमस्कार सबैलाई।